गाइज होइन, यहाँ मेरो हात देख्न सक्नुहुन्छ, यो गङ्गटालाई चाहिँ हामीले पक्रिसक्यो। यसको टुर हेर्नुपर्छ। आमामा कति ठुलो छ। ए भगवान, खतरनाक माछा परुस, यति ठुलो परुस कि आमामा मेरो सातो पुत्लो नै उडोस्। अरे फाइन। स्पेसल यहाँ पऱ्यो भने चाहिँ हिले माछा हो। सो हेरिदिउँ कस्तो कस्तो निक्लिन्छ त हिले। ओइ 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 ओ रचन हो चाहिँ कस्तो बाटो यो। सो हेलो गाइस, स्वागत छ तपाईँहरूलाई हाम्रो सानो रमाइलो भ्लगमा। र गाइस आज पनि चाहिँ हामीहरू गइरहेको छु कहाँ भनेर देख्न सक्नुहुन्छ मेरो भाइ टाइगर। हामीहरू चाहिँ गइरहेको छु डाँडातिर। सो के कस्तो हुन्छ प्रतिक्रिया दिनु होला र तपाईँहरूले चाहिँ के कस्तो छ कमेन्ट पनि गर्नु होला। कुन सर सर यस्तो छ। सो घाममा होइन बबाल छ घाम पनि, त्यही पनि मस्तले हाम्रो राइडिङ भइरहेको छ गाइजहरू मेरो बाइकमा। आँपहरू पनि यहाँ कति धेरै छ। आँप पाक्ने सिजन आउनु खोजिसक्यो। अब यो जेठ कटेपछि त आँप खाने पनि दिनहरू आइहाल्छ, बबालै हुन्छ त्यसपछि। सो गाइज हामीहरू चाहिँ यस्तो बबाल बाटोमा हिँडिरहेको छौँ। यहाँदेखि चाहिँ पिच छ, अब हामी यहाँ गइरहेको छौँ आलीको बाटो। सो यो चाहिँ हाम्रो पुरानो बाटो हो जहाँ चाहिँ हामीहरू पहिला हेरी साथीहरूको घर यतैतिर छ क्या, त्यतै जाँदाखेरि हामी यो बाटो युज गर्थ्यौँ। सो धेरै वर्ष भयो यो बाटोमा नआएको। सो हेरिदिनु कस्तो हुन्छ, एउटै हातले पक्रेर हाँक्नु परिरहेको छ। ओहो होइन बिस्तारै नै लड्यो भने त छैन त, यस्तो खतरनाक बाटो। ओए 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 ओ त्यहाँ यार बाटो त उब्बर छ त। कस्तो नि गाइस यहाँ बाटो यस्तो बवाल रहेछ नि, आम्बो खतरा। ओ अगाडि नै मलाई नोटिस दिए यहाँ बाटो अगाडि बिग्रेको छ भन्दाखेरि मलाई त ल्याएको हुन्छ नि त। ओ बाटो हेर्नु है यस्तो छ। ओइ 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 यहाँ हान्नुपर्छ। म त तलैबाट हिँडेको, यहाँबाट जाने हो म त तलैबाट। आँपहरू पनि हेर्नुपर्छ। वाह ओइ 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 यस्तो छ बाटो, के भन्नु र। बल्ल सुकुनको। पहिला झन् यो साइड साइडमै थियो क्या बाटो, यो यतापट्टि आली साइड साइडमा, अहिले चाहिँ यतापट्टि निक्लेको रहेछ। आमहरू हेर्नु यस्तो बवाल बवाल छ। आँपहरू पनि नेचुरल भ्यू एकदमै बवाल फिल भइरहेको छ होइन, रमाइलो। विदेशभन्दा त्यहाँ कति रमाइलो कति रमाइलो यार, हरियाली। एउटा दुबो देख्नुलाई पनि त्यहाँ सपना देख्नुपर्छ। हामी चाहिँ सर्टकट बाटो हुँदै आइसकेको छु। को यो मा कहाँ
माछा नि।
आर्मी साला गोर्खा के छ नि? भिडियो त हो नि मलाई, के हुनु अनि? कहाँ गएर आएको अमन?
काममा आयो।
के काम?
बलिङ।
ए यतै छ अहिले। ए हामी पनि हिँडेकोमा माछा मार्नको लागि
त्यही भएर यसो
छुट्टीको यसो रमाइलो गरिदिउँ भनेर हिँडेको। पर्छ कि पर्दैन? ल ल ल हिँड ल।
तपाईँ त
दोस्तलाई पनि भेटिसक्यो हामीले यहाँ होइन। ल दोस्त राम्रो जाऊ ल। एउटा हातले यार गर्ने झ्याउ भइरहेको यार। यस्तो छ बाटो। ओइ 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 यहाँबाट वान मिस्टेक गेम ओभर भन्ने जस्तो ठाउँ छ यस्तै। कसरी हाँक्नु परेछ होला गाइज। ओ ओइ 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 ओ रचन हो चाहिँ कस्तो बाटो यो। एउटा हातमा मोबाइल छ, ओइ एउटा हातमा मोबाइल छ, एउटा हातले ह्यान्डल कन्ट्रोल, त्यही पनि नयाँ बाइकमा। How can do it यार। त्यही पनि मैले गरिरहेको छु यार।
One mistake game over. के रे? One mistake game over guys, one mistake game over. So I'm wait so guys, I'm carefully ride the bike. Too much danger. Wait, wait, wait. झन्डै। Oh my god. यस्तो बाटो पनि हामीले फाइनली कटाइदियो यार। चाकबाट पसिना निक्ल्यो। ओ त्यो चाहिँ उहाँ पछि एउटाहरूले मोबाइल लिएर यस्तो बाटोमा त आमामा के भन्नु यार। हामी आइसकेको छु सफी फुलगढिया, जहाँ चाहिँ हाम्रो केटाहरू पनि थियो पहिला पढ्ने, सँगै साथीहरू पढेको। त्यो गाउँ हुँदै हामी पुग्नेछ तिनतालेको रोड तल नहरतिर हामीहरू बल्छी खेल्नलाई। त्यहाँ देखाउँछु तपाईँहरूलाई बवाल बवाल भ्यू, जुन चाहिँ अहिलेसम्म कसैले पनि हालेको छैन। सो गाइस फाइनली हामी चाहिँ लगभग 5 किलोमिटर टाढो होइन, 5 किलोमिटर जति भइसक्यो हामीहरू चाहिँ यो ठाउँमा आएको होइन। फाइनली 5 किलोमिटर पछि हामी चाहिँ यो तिनताले गाउँ, यो माथि चाहिँ तिनताले गाउँ छ, यहाँ चाहिँ हामीहरू फाइनली पुगिसकेको छ। अब तपाईँलाई देखाउँछु त्यता तलतिरको भ्यू। त्यहाँनिर चाहिँ आजभन्दा 50 वर्ष पुरानो धाराको पानी छ, यस्तो बवाल मिठो हुन्छ त्यहाँनिरको होइन। म पनि बहुत धेरै नआएको होइन, तर पनि तपाईँलाई त्यहाँ देखाउने वाला पनि छु, छ कि छैन त्यो धारा होइन। गाइजहरू हेर्नु होला, आजभन्दा 50 वर्ष पहिला के यस्तो खोलाहरू कति आइरहेको छ होइन, तर पनि त्यहाँको धारा चाहिँ अहिलेसम्म पनि बगाएको छैन अरे के भन्ने मान्छेहरूको एउटा ऊ छ के अफवाह फैलेको छ होइन। सो हेर्छु म आज त्यहाँ के कस्तो छ भनेर। सो हेरौँ गाइज, अर्को साला पागल चाहिँ ऊ हात छोडेर नै यसले मलाई जितिरह भने। Love me like you do, ल ल ओइ ओइ हनुमती झन्डै। यहाँ चाहिँ मन्दिरहरू पनि रहेछ क्या हो। फाइनली फाइनली आइयो केटा हो, फाइनली फाइनली फाइनली। यहाँ पानी खाने ठाउँ पनि छ। ओइ पानी भर्नुपर्छ, ओइ पानी भर्ने हो कि यहाँ? हो अहिलेसम्म पनि छ गाइस, अहिलेसम्म पनि छ यहाँ। आइज। ओ ब्रेक। सो गाइस फाइनली हामी चाहिँ आइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो बाइक, यहाँ भाइ पनि आइसके एम्पापेको 9 नम्बर ड्रेस लिएर। यही हो गाइस आजभन्दा 50 वर्ष पुरानो के हामीहरू सानो सानो हुँदाखेरि होइन, हाम्रो बाउ मम्मी मेरो बाजेहरूले भन्ने गर्थ्यो यहाँनिर चाहिँ तिनताले साइडमा एउटा धारा छ यहाँनिर चाहिँ होइन, कहिले हुँदैन कि यहाँ बाढी पनि यस्तो ठुल्ठुलो आउँछ होइन, तर पनि अहिलेसम्म यो धारा चाहिँ अहिलेसम्म पनि हटेको नरहेछ कि के छ यस्तो माथि खासमा रहस्य के हो कि। यस्तो यहाँबाट जरुवा पानी यहाँबाट यस्तो ट्रान्सफर हुन्छ होइन। एकछिन अलिकति यहाँ भाइ चाहिँ पानी खाँदैछ। भयो तँलाई? हाँ ल मलाई दिए। यस्तो बबाल चिसो छ यार,
हेर गाइज, यहाँको पानी खानु आउनु होला,
बबाल छ यहाँको पानी, मिठो हुन्छ क्या। आज
चिसो हुन्छ एकदम, फ्रिजको पानी खानु पर्दैन।
यहाँको पानी जुन अहिलेको हाम्रो बोर्डिङहरूको भन्दा धेरै फरक छ क्या, जति खायो त्यति खान मन लाग्छ होइन, तर पेट भरेर चाहिँ अलिक खान मन लाग्दैन।
लिन
ओ पानी एकछिन पानी भर्ने होइन,
बोतलमा
अब यहाँको चिसो पानी जहाँ खानु मन लाग्ने बेला खानुपर्ने होइन।
लिनुपर्छ।
यहाँको पानी यस्तो यो नेचुरल भनेको यस्तो के, पहिलाको जमानामा एसी सेसी भन्ने चिजै थिएन, टाइम थिएन पनि कि, यस्तो पानीबाटै हुन्थ्यो। अहिले त लगभग गाइज हामी यो ठाउँ आउनुमा चाहिँ हामीलाई करिब 5 किलोमिटर जति चाहिँ लागिसक्यो होइन।
पारा म हो क्यामराम्यान, यस्तो छ क्यामराम्यान।
क्यामराम्यान चाहिँ देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँनिर चाहिँ आउनु 5 किलोमिटर यति टाढोबाट हामी यहाँनिर चाहिँ आएको होइन। अब तपाईँहरूलाई माछा मार्ने ठाउँमा देखाउँछु। So let's go. So guys finally हामी चाहिँ पानी माछा मार्ने ठाउँमा आइसकेको छु। यही ठाउँ हो जुन चाहिँ यहाँ यो ठाउँबाट चाहिँ हामीले माछा मार्नुपर्ने हुन्छ होइन। सो तपाईँहरूलाई यहाँ चाहिँ देखाउँछु कत्रो कत्रो माछा पर्छ। स्पेसली यहाँ पर्ने भनेको चाहिँ हिले माछा हो। सो हेरिदिउँ कस्तो कस्तो निक्लिन्छ त हिले।
अरे कौन भौंक रहा है ये बदतमीज?
यस्तो यस्तो बाटोबाट चाहिँ अब साइकल पार्किङ गर्नुपर्ने हुन्छ हामीलाई। बाइक पार्किङ गर्ने हो। अनि
लजुन काँडै काँडा छ यार।
काँडे अस्ति आउँदाखेरि थिएन यार ओरे। अनि हाम्रो बाइकहरू चाहिँ अब यहाँ टप्प पार्किङ गर्ने हो। हेलो गाइस, यहाँ चाहिँ माछा पर्छ होला, यहाँ पर्दैन होइन। त्यो त अब खेलेपछि नै थाहा हुन्छ, हो कि भाइ?
यस्तो छ ठाउँ, पाखा डाँडा हो। यो चाहिँ भुतिया घर हो, हेर्नु सक्नुहुन्छ भुतिया घर।
सो गाइस यता हेर्नु। सो गाइस अब भने हामी गइरहेको छौँ माछा मार्नुको लागि। सो कस्तो कस्तो माछा हुन्छ होला।
गनेउला निकाल्नु न त।
सो गाइस हामीहरू चाहिँ यहाँनिर चाहिँ आइसकेको छु टाङ्गोको लिनको लागि होइन। बल्छीमा हाल्नुको लागि टाङ्गो त चाहियो। अनि यता मेरो भाइले पनि यहाँ बनाउँदैछ टाङ्गो, मलाई पनि बनाइदिएन यार। यहाँनिर चाहिँ होइन यस्तो बाँसको हुन्छ नि, यस्तो यस्तो खाले लामो लामो खालेहरू, यस्तो खालेहरूको चाहिँ हामीहरू टाङ्गो बनाउँछु। अनि त्यसपछि चाहिँ मार्नु यस्तो मजा लाग्छ नि। टाङ्गो हेर्दैछु म पनि होइन। सो मलाई पनि भेटे भेटे जस्तो चाहिँ लागिरहेछ। सो ओ रचन त्यो भाँच्दैन यार त्यो,
निकाल्नु न म
म पनि भाँच्नतर्फ लाग्यो अब। सो गाइस मैले पनि टाङ्गो भाँचेर आइसकेको छु, देख्न सक्नुहुन्छ मेरो टाङ्गो चाहिँ यति लामो छ। यो चाहिँ अलिकति सुकेको भए पनि हल्का लाग्छ कि माछा परेको पनि थाहा हुन्छ, अनि त्यही भएर हो। तैँले बनाइसक्यो क्या? ओ भाइले चाहिँ बनाइसकेछ।
उ त्यो ढुङ्गाले काट्नु न।
यो पक्री त ढुङ्गाले तल होइन पाछा दिमाग लगा, दिमाग
अघि नै मैले दिमाग लगाएको थिएँ।
भएन, यो त राम्रो देखेन।
देखायो त त्योभन्दा कति राम्रो। ढुङ्गाले गर्नु न, हुँदैन के,
अनि यो टाङ्गोलाई पनि छिन्नुपर्छ।
हुँदैन क्या, बिग्रिन्छ। मेरो त ओभरै लामो भयो क्या हो, कि उतै हो।
हेर जस्तो मान्छे त्यस्तै लेख्नु
गाई चाहिँ यहाँ किरा हेर्नु बाउते बाउते।
नलग्दैछ। लास्टै यो लास्टै यो लास्टै यो लास्टै यो खोइ ढुङ्गा कहाँ? यो चाहिँ मेरो भाँचिएन कि त्यही बातले।
ल बल्छी सल्छी रेडी भयो, अब हामी माछा मार्छु।
ल ल। सो
भाइले एकैचोटि म्यासेज गर्छ
गाइज हाम्रो चाहिँ डन्ठा पनि रेडी भइसकेको छ। अब हामी गइरहेको छौँ माछा मार्नको लागि। कत्रो कत्रो चाहिँ माछा पर्दो रहेछ त हेरौँ। सो गाइज हाम्रो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ अर्थ वुमेन ए होइन अर्थ वार्म भन्छ यसलाई चाहिँ इङ्ग्लिसमा, अनि नेपालीमा चाहिँ यो गदेउला होइन।
ए होइन,
यो चाहिँ तपाईँको जमिन तल बस्ने ऊ हो, देख्न सक्नुहुन्छ।
जनावर
अनि म चाहिँ अब यसलाई हाल्नु गइरहेको छु।
डाटै हरायो त।
ए भगवान्, खतरनाक माछा परोस्, यति ठुलो परोस् कि आमामा मेरो सातो पुत्लो नै उडोस्।
साप पठाइदिन नि भगवान्ले।
कुछ भी भाइ, बस हावा निकल गई। गाइस मेरो चाहिँ माछाले खाइसकेको छ होइन। कुन माछा ठुलो होला? ओ अरे फाइनली गाइस मेरो फर्स्ट हिले माछा। ओ my God हिले गाइस।
आज यसको तरकारी खाने हो। भिलेज लाइफ भनेको यही त छ मजा। अनि त वाउ गाइस, फाइनली बढिसकेको छ। हिलले यत्रो मेहनत गरेको फल मिलिसकेको छ, अझै मिल्न बाँकी नै छ। सो गाइस, ओ तान तान तान, बिस्तारै बिस्तारै।
ऊ गयो के को गाई के बच्चा थियो।
ल्यामा खोइ त बच्चा थियो, राख त्यत्तिकै। सो गाइस, हामीहरू चाहिँ अहिले ब्रेकफास्ट नास्ता गर्नको लागि,
ओ त्यही मुला फेरि खाएको ऊ
ए छोडिदे, नास्ता गर्नको लागि हामीहरू चाहिँ यहाँनिर अब खोजिरहेको छु कुकुम्बर, नेपालीमा भन्नुपर्दा यसलाई काँक्रा। यही खाएर अब हल्का भोक मेटाउनु पऱ्यो। अनि हामीहरू चाहिँ यतातिर पुरै यो एरिया पुरै भित्रभित्र पसेर पनि म खेलेको छु होइन। अनि मेरो माछा चाहिँ कति भयो म त मेरो माछा चाहिँ यति भइसक्यो गाइस। यो सिल भऱ्यो भने चाहिँ लगभग मेरो छाक पुग्छ होइन, अलिक पुगेको छैन, 5 बजिसक्यो, आधा घन्टा जति अब खेलेर हामी पनि लाग्नुपर्छ। म त अब त्यतातिर गएर अझै भित्रभित्र गएर खेल्छु। पानी नरहेछ कि भित्रतिर, यही साइडतिर मात्रै अलिअलि रहेछ होइन, भित्र चाहिँ नरहेछ। अनि अब भित्रतिर गएर हामीले खेल्ने होइन। खास यहाँ ठुल्ठुलो माछा चाहिँ नरहेछ, बच्चाहरू मात्रै थियो है। यसको माछा देखाइदिन्छ झन् के भन्नु र, तपाईँहरू सर्ट हुन्छ होला। अनि हाम्रो बाइकहरू चाहिँ वहाँनिर राखेको छु। र उतापट्टि पनि नहर छ, तर त्यहाँ पानी नरहेछ, अहिले सिजन छैन खासै खेल्ने। भोलि पर्सि धान भएको बेला आमामा यति धेरै माछा पर्छ नि, यति ठुल्ठुलो। मलाई त फेरि फिसिङ भनेको फेरि लास्ट मनपर्छ के। त्यही बातले आज चाहिँ हामी छुट्टी छुट्टी मिलाएर आएको। पनि खेल्दैछ भाइ।
परेको छैन
कस्तो ए कति मारिस् त नि भाइ?
छवटा।
यो पनि कत्रो कत्रो माछा यत्रो यत्रो। अब यो खाएर उतातिर जाने हो, त्यो भित्र खेल्छु, पर्छ पर्दैन। पानी खासै नरहेछ क्या, झारै धेरै छ। सो गाइज, म चाहिँ गइरहेको छु अब भित्र खेल्नको लागि। माछा परेन, ओभर रिस उठिरहेको छ मलाई। यहाँ देख्न सक्नुहुन्छ यस्तो गाडी छ, साला पानी भने यति यति छ। त्यही बातले मलाई थाहा छैन भित्र कतिको पानी छ, यति यति पानी छ माछालाई यस्तो। ल्या यसले भ्याँसहरू त्यो त अलिअलि पानी छ कि। ल माछाला, ल माछाला, माछै पर्दैन साला। सो गाइज, म यस्तो घारीमा आएको छु, अब यतातिरबाट हल्का खेल्यौँ, त्यही हो। अब यता खेल्ने हो म चाहिँ। सो गाइज, यहाँनिर चाहिँ भाइले के पारेछ भनेर चाहिँ स्पेसल चिज हेरिदिउँ होइन। कताबाट आउनु? अरे गाडी पनि यस्तो छ कि
छिप्पेको छ यार।
छिप्पेको गङ्गटा छ अरे।
हेर्नु न।
खोइ खोइ खोइ,
हेर्नु।
अरे बाफ्रे गाइस, त्यहाँ देख्न सक्नुहुन्छ छिप्पेको गङ्गटा छ है।
गाइस जुम गर्नु न, जुम गर्नु न, जुम
ऊ त्यो गङ्गटा हो होइन, यसलाई चाहिँ म हातले नै गएर पक्र्छु होला। सो गाइस, म चाहिँ गइरहेको छु गङ्गटा पक्रिनुको लागि होइन। यो चप्पल यहाँ
उताबाट जानु न, गाडीबाट चिक्ने सिधा सिधी पो जानु खोज्छ।
ए लामो, त्यो कति चाँडो भाग्छ र? ए चिक्ने पक्रेर देखाइदियो भने
भाग्दैन मुजी, अलिक पछाडिबाट त्यसको आँखाले नदेख्ने तालले म जुरुक्कै उठाउँछु, तपाईँ च्याप्पै पक्रिनु ल। पक्रियो?
पक्रियो। सो गाइज होइन, यहाँ मेरो हात देख्न सक्नुहुन्छ, यो गङ्गटालाई चाहिँ हामीले पक्रिसक्यो। यसको ठुड हेर्नुपर्छ। आमामा कति ठुलो छ,
जाउँ जाउँ, डगरतिर जाउँ, यहाँ हुँदैन।
हेर्दै डर लाग्छ जस्तो छ। ऊ धनमती, यसले चाहिँ हाम्रो बल्छी खाइरहेको थियो नि, यसलाई गएर हातले नै पक्रेको, यसले सेफ्टी नत्र त हात उडाइदिन्छ। माछा जङ्गली गङ्गटा, जङ्गली गङ्गटा गाइज। अरे बाफरे, यसले पक्र्यो,
खै त्यस्तो ढाडहरू पनि देखाउन, कन्डो मात्रै देखाएको छ।
यसले पक्र्यो भने गाह्रो गरी कन्डो खरानी बनाइन्छ यसले।
नाक चेप्दिनला नि अहिले फेरि।
अब यसलाई गएर हामीले यसलाई चाहिँ हामी पोलेर खाने होइन, पोलेर खानेतिर लागिरहेछ होइन। सो गाइज अब यसलाई हामी खान्छौँ है। मैले भनेको उहाँ सोही सोही चिप्लिने यार।
यसको ढ्यापु काट्नु न, ढ्यापु काट्नु। कस्तो तिखो छ ढ्यापु।
ओरे साला, ओइ ओइ, यो ढ्यापुले त्योमा पक्रियो भने त जान्छ मेरो त त्यो पनि।
के जान्छ?
कानाजी ओइ चप्पल लिएर आइज नि त मेरो यार।
कहाँ छ चप्पल?
सो गाइज देख्न सक्नुहुन्छ हाम्रो यो मसँग फाइट खेल्नु खोजिरहेछ। यो ओ अरे बाप रे, यो देख्न सक्नुहुन्छ गाइज। उइ ओ रे बाप रे,
ओए यो त कस्तो ताले हिँडेको त?
ले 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 ले, म जताको त्यति हिँड्छु कि।
8 10वटा छ मा,
2 4 6 8वटा हो।
10वटा छ।
कुरो कुरो कुरो
तल 4वटा दुईटा मेन हात।
ढ्यापु हेर्नुपर्छ यसको।
कस्तो छिप्पेको छ यार। बाई मिस्टेक त्यसको ढ्यापुले त माटो मलाई पनि कक्रो गर्न तर्साएर त।
बापरे, कस्तो खतरा नाक, यसको ढ्यापु पक्रियो भने त काटिदिइहाल्छ नि। आटा सटकली चलो, कम मिहिनेत लाग्यो यसलाई पक्रिनुको लागि। वाह, हाम्रो देख्न सक्नुहुन्छ गङ्गटा सरले कसरी पक्रिरहेको छ। रचन भाइ, यसको ढ्यापु भाज, ढ्यापु भाज छिटो, अलिक जराबाट भाज न मुला। ए त्यो माथि मात्रै हो, एउटा ढ्यापु धरी भाज्नु सकिरहेन, के हुँदैन के पकड्न
पक्रेको छ त हो।
गर्ने छिटो। ओ बुवा, यसको धोती पनि मा फाडिसकेको छ, ए छिटो गर्न।
त्यही भाट्नु त आफै आफै भाट्ने।
सो गाइज हामीले चाहिँ त्यो गङ्गटाको बच्चा भएर हामीले चाहिँ पानीमा त्यसलाई फेरि छोडिदिइसकेँ, किन भन्दा बच्चाले चाहिँ भोलि पर्सि अब त्यसको बच्चाहरू पनि ठुल्ठुलो भएपछि फेरि अनि त्यसलाई पार्ने भन्ने हाम्रो चाहिँ सोचले हामीले चाहिँ फेरि छोडिदियो। अब भने चाहिँ अब हामीहरू चाहिँ अब घरतिर लागिरहेको छौँ। सो गाइज हामीले चाहिँ माछा पनि मारेर आइसक्यो, अनि हात खुट्टा धोएर अब भने चाहिँ हामीहरू लाग्न थालिसकेको छौँ। त्यहाँ चाहिँ छ हाम्रो बाइक, अब लाग्नतर्फ लाग्यो। माछा चाहिँ कति मारेछ भनेर तपाईँहरूलाई देखाउँछु। देखा त कति हो, मेरो सिलवाला देखा न। यो चाहिँ मेरो माछा हो होइन, समथिङ एक छाक हुन्छ। यो चाहिँ भाइको माछा हो, यति छ, जति भए पनि यति चाहिँ एक छाक हुन्छ होइन। थोरै खाउँ तर मिठो खाउँ भन्ने पारामा अब चाहिँ हामीले पानी सानी लिएर लाग्यो। यहाँको नेचुरल पानी घर लिएर जानु पऱ्यो होइन। सो गाइस त्यही हो, भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला।